लेटर प्याडलाई हामीले अगाडि लेटर प्याड छ त हैन, हाम्रो गाउँकै लेटर प्याड हुँदा हुँदै किन हामीलाई एसएलसीको लेटर प्याडमा किन लेख्नु पर्यो हैन?
हाम्रो माग हुन्छ यस्तो, त्यही त, त्यही पर्दैन। त्यतिखेर त्यही लेटर प्याड एउटा फुल स्केप भए पनि मागेर हामीले लेखौँ न, सक्यो भने होइन, तर हाम्रो माग चाहिँ पुरा हुनु पर्यो क्या।
काठमाडौँ कल्याण केन्द्रको लेटर प्याडमा किन लेख्नु पर्यो त हैन? हाम्रो गाउँकै लेटर प्याड युज गर्ने नि हैन?
त्यही त, हाम्रै लेटर प्याड त्यसमाथि पनि हामी फुल स्केपमै लेखेर गरौँ ल, सक्यो।
पासको होइन, हो त्यही गर्ने
त्यही माथिको भने होइन, यसको भने कुनै होइन। हामी एउटा लेटर प्याडमा चाहिँ हाम्रो माग पुरा नभएसम्म हामी यो रोक्ने हो भनेर त्यो चाहिँ हो क्या।
हो। प्रष्ट स्थानीयको माग राख्ने हो क्या त्यसमा चाहिँ।
त्यही त, हामीले त्यही भनेको। म के भन्न चाहन्छु भन्दाखेरि अबदेखि यहाँ हेलीले यताउता उडाउने काम भने नगर्नु, किन भन्दा स्थानीयसँग एउटा समन्वय नहुँदा हुँदा यो अब हेली बोलाउने काम नगर्नु।
फेरि आज हामी तपाईँहरूमा सक्सेस स्टोरी लिएर आइसकेका छौँ बुटवल आइसिसीबाट।
यहाँ बाइचान्स भोलि केही पनि हुनसक्छ।
दर्शक मित्रहरू नमस्कार, म हो निमा पङ्स्यो र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सिसिफायो अनलाइन टिभी। अनि मैले तपाईँलाई निरन्तर रूपमा एउटा निवेदन के गरिरहेको छु भन्दाखेरि म यति बेला सङ्खुवासभा जिल्लाको मातृभूमि सिंसालिङ क्षेत्रमा छु र म इन्टरनेटको पहुँचभन्दा निकै टाढा छु। त्यसै कारणले गर्दाखेरि मैले तत्कालै कुनै पनि महत्त्वपूर्ण जुनसुकै कुरो भए पनि अपडेट गर्न सकिरहेको छुइनँ र यसरी अपडेट गर्दाखेरिको अवस्थामा करिब 10-11 मिनटको भिडियो हाल्दाखेरि त्यो पनि 720 को रिजोल्युसनमा मैले भिडियो बनाउनु पर्ने हुन्छ र त्यसलाई पनि लगभग लगभग 3 दिन लगातार रूपमा कुर्नुपर्ने हुन्छ। यो हिसाबले आज केही दिन अगाडि मात्र यहाँ भइरहेको गतिविधिलाई म प्रसारण गर्न गइरहेको छु। मित्रहरू, म आफ्नो गाउँमा भएको राम्रा नराम्रा भर्सक मैले निरन्तर भन्दै आइरहेको कुरो, हामी राम्रो कुरोहरू मात्र प्रसारण गर्न पाऊँ, कसैको नराम्रो कुरोहरू प्रसारण गर्न भर्सक बाध्य नहोस् भन्ने नै मेरो चाहना हो। त्यही अनुसार मैले केही दिन अगाडिदेखि सांग्रीला उर्जा कम्पनीले हाम्रो गाउँमा गरिरहेको गतिविधि र त्यस गतिविधिलाई असन्तुष्टि रूपमा व्यक्त गर्दै त्यहाँको स्थानीयहरूले यसभन्दा अगाडि गाडी अवरोध गरिएको अर्थात् गाडी जाने कृषि मार्गको बहानामा सांग्रीला उर्जा कम्पनी जो एउटा व्यापारिक कम्पनी हो त्यसलाई बाटो दिने उद्देश्यले यहाँका केही टाठाबाटा जनप्रतिनिधिहरूले स्थानीयहरूलाई झुक्क्याएर सांग्रीला उर्जा कम्पनीलाई बाटो दिएको भन्ने आरोपहरू सँगसँगै अवरोध गरिसकेपछि यो आरोप नभइकन सत्य तथ्य यथार्थ पनि भएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यही क्रममा यही वैशाख 1 गते नयाँ वर्षको दिन स्थानीयहरूले सांग्रीला उर्जा कम्पनीलाई यसरी बाटो रोकिसकेपछि अब भने हेलिकप्टर अर्थात् हवाई मार्ग समेत प्रयोग नगर्न भनेर चेतावनी दिइसकेको छ। यदि हवाई मार्ग प्रयोग गर्ने हो भने हामी कुनै पनि बेला ढुङ्गा मुढा गर्छौँ र हामीले यसरी चेतावनी दिँदा दिँदै पनि जबरजस्ती गर्न खोज्यो भने त्यो हवाई जहाज लगायतको त्यहाँको क्षति बेहोर्ने काम र जिम्मेवारी काम सांग्रीला उर्जा कम्पनीको हुनुपर्छ भनेर चेतावनी दिइसकेको अवस्था छ। यसरी स्थानीयहरूसँग समन्वय नगरिकन, स्थानीयहरूलाई बाइपास गरिकन केही यहाँका टाढाबाट व्यक्तिहरूलाई सांग्रीला उर्जा कम्पनीले हातमा लिएको देखिन्छ। त्यति मात्र नभइकन सांग्रीला उर्जा कम्पनीबाट जनप्रतिनिधि, यहाँ रहेका सरकारी कर्मचारीहरू, त्यसरी सामुदायिक वनका समितिका अध्यक्ष लगायतका केही व्यक्तिहरूले समेत सांग्रीला उर्जा कम्पनीबाट मासिक रूपमा तलब बुझ्ने भएको कुरो रहस्य खुलिसकेपछि यहाँका स्थानीयहरू बिस्तारै जाग्दै गइरहेको अवस्था छ। अब यहाँनिर क्रमिक रूपमा एवं रूपले सांग्रीला उर्जा कम्पनी लगायत स्थानीयहरूको द्वन्द्वहरू बढिरहेको अवस्था देखिरहेको छु र यसभित्र स्थानीयहरूलाई छलेर एउटा कम्पनीलाई पस्ने काम भने अवश्य पनि भएको रहस्यहरू बिस्तारै खुल्दै गइरहेको छ। दर्शक मित्रहरू, यसरी स्थानीयहरूले अवरोध गर्ने क्रममा हेलिकप्टर समेत उडान नगर्न भन्ने जो चेतावनी छ त्यो चेतावनी स्वरूपको लिखित पत्र अनि स्थानीयहरूले आगामी दिनमा अवरोध गर्ने भन्ने कुरोहरूलाई तपाईँहरूलाई यहाँ प्रस्तुत गरिसकेको छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला। यहाँ भएको कुरोहरू जे छ सत्य तथ्य यथार्थ तपाईँहरूलाई बाहिर ल्याउने काम गरिसकेको छु। अन्तिमसम्म हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला र कमेन्ट गर्दाखेरि स्वच्छ, स्वस्थ अनि सभ्य रूपमा गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तोसुकै प्रतिक्रिया कमेन्टको पनि म एक्सेप्ट गर्न तयार छु, स्वीकार गर्न तयार छु, तथापि सभ्य रूपमा गरिदिनु होला र पहिलोचोटि हाम्रो मिडिया हेर्दिनुहुन्छ भने यसलाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ, फेरि पनि भने प्रतिक्रिया लेखिदिन सक्नुहुन्छ भन्दै सांग्रीला उर्जा कम्पनीलाई हवाई मार्ग समेत अवरोध गर्ने स्थानीयको चेतावनी यो भिडियो तपाईँलाई प्रसार गरिसकेको छु, अन्तिमसम्म हेरिदिनु होला।
श्री सांग्रीला उर्जा प्राली स्थलगत मुकाम छुन्जम भोटखोला 2 सङ्खुवासभा विषय निर्माण कार्य स्थलगत गर्ने सम्बन्धमा उपरोक्त सम्बन्धमा यस कम्पनीले योभन्दा अगाडि पनि छुजुङ खोलामा 63 मेगावाट विद्युत उत्पादन गर्नको लागि भन्दै स्थानीयलाई कुनै समन्वय नगरी स्थानीयको निजी जग्गामा रातारात डोजर चलाउने काम गरेको र वन जङ्गल तथा प्राकृतिक स्रोत साधन तहस नहस बनाएको हुँदा स्थलगत रूपमा रोक्नको लागि च्याम्ताङ र थुदाम गाउँवासी च्याम्ताङका स्थानीयवासीहरू फिल्डमा गएर पटक पटक अनुरोध गरेको तर जबरजस्ती डोजर चलाउँदै आएको छ।
स्थगन हो त।
आज मिति 2081 12 31 गते पनि स्थानीयको प्रतिनिधिमूलक रूपमा युवाहरू स्थलगत रूपमा गएर लिखित रूपमा निर्माण कार्य रोक्न पुनः आग्रह गर्दछौँ। सर्वोच्च अदालतमा समेत मुद्दा विचाराधीन
विचार दिनमा रहेको भन।
रहेको अवस्थामा कानुनी राज्यको अवहेलना गर्दै जबरजस्ती रूपमा प्राकृतिक स्रोतको विनाश गरिरहेकोमा च्याम्ताङ र थुदामवासीको विरोध अनि घोर आपत्ति रहेको लिखित रूपमा जानकारी तथा ध्यानाकर्षण गराउँदछौँ।
अनुरोध।
विकासको नाममा भइगरेको प्राकृतिक स्रोत साधनको विनाश स्थानीयसँग छलफल र स्वतन्त्रपूर्वक र
यता आउँदा होला मेरो
सूचित सहमति समेत नगरी गरिएको यस किसिमको निर्माण कार्यले पर्यावरण ध्वस्त बनाउनको
निकोटिनको पनि पुरा आफ्नो शरीरमा चाहिँ पुरा त्यो हुनु पर्यो। मान्छेको शरीरमा पनि त्यो नभए अल्कोहल पनि हुनु पर्यो, कहिले सबै चिज हुनु पर्यो कि होइन।
साथै मानव सभ्यता विनाश अघि अनि लोपोन्मुख पशुपन्छी, वन्यजन्तु, जडीबुटी, बोट बिरुवा, साइटिसमा सूचीकृत वनस्पति, चौडीचरण, खड्क, धार्मिक तथा आध्यात्मिक स्थल समेत नष्ट पार्ने कामको च्याम्ताङ र थुदामवासीको घोर विरोध आपत्ति जनाउँदै तत्काल निर्णयात्मक स्थलगत गर्न यसै पत्र मार्फत जानकारी गराउँदछौँ।
निकोटिन, अल्कोहल, अब अन्नको भयो, जलहरू भयो है।
भनेपछि म के भन्न चाहन्छु भन्दाखेरि अबदेखि यहाँ हेलीले यताउता उडाउने काम नगर्नु, किन भन्दा स्थानीयसँग एउटा समन्वय नहुँदा हुँदा यो अब हेली बोलाउने काम नगर्नु।
फेरि आज तपाईँहरूमा सक्सेस स्टोरी लिएर आइसकेका छौँ बुटवल आइसिसीबाट र जति सक्सेस स्टोरी हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, यो देखाउन जति सजिलो छ त्यो भिजा प्राप्त गर्न साह्रै गाह्रो छ।
यहाँ बाइचान्स भोलि केही पनि हुनसक्छ। अहिले स्थानीयसँग उयो नै नहुँदा हुँदै तपाईँहरूले चाहिँ जबरजस्ती गरिरहेछ। एक कुरा स्थानीयसँग कुनै त्यो कोअर्डिनेसनमै नआई जबरजस्ती एकजना त्यो बुद्धिजीवी सर्कलका मान्छेलाई बोलाएर चाहिँ जबरजस्ती गर्न खोजिरहेछ।
यस्तै बिच हामीसँग हुनुहुन्छ मन्दिर चौधरी, जो प्रोफेसनली उहाँ चाहिँ इन्जिनियर पनि हो र हाम्रो आइसिसीलाई विश्वास गरेर यहाँ आउनुभएको छ।
यसमा हामी स्थानीयले भोलि यहाँ उयो हेलीमाथि कुनै हामीले तोडफोड गऱ्यो भने तपाईँ आफै जवाबदेही हुनुपर्नेछ।
मन्दिरजी, तपाईँलाई स्वागत छ। धन्यवाद सर।
हामी यति भन्दै हामी तपाईँलाई यो आजको लागि यसरी हामीले अब दोस्रो पटक यहाँ हेली पनि नउडाउनु भन्ने हामीले चाहिँ यो सल्लाह दिन आएको।
तपाईँ सबभन्दा सुरुमा आउँदाखेरि यो आइसिसीमा आउँदै गर्दा कसलाई भेट्नुभयो, के छ, कस्तो छ, यहाँको एक्सपिरियन्स कस्तो रहेछ, सर मलाई बताइदिनुहोस् न।
ल ताली ताली ताली।
अब सर्वप्रथम आइसिसीको भेट्नुपर्ने कुरा भन्दाखेरि मैले सर राम्रोसँग भेटेको।
हिजो हामी माथि छुन्जममा पनि गयौँ, तपाईँ त्यहाँको सिनियर हुँदो रहेछ, तर माथिबाट पनि फेरि यहाँनिर उपलब्ध गराउनु भन्ने कुरो पनि आयो।
त्यसपछि मैले आइसिसी बुटोलको नाम त्यहीँबाट सुने, सुन्ने क्रममा म यहाँ आएँ। यहाँ मैले हजुरलाई भेटेँ, सरहरूलाई पनि भेटेँ, म्यामहरूलाई भेटेँ।
अब आज तपाईँलाई फेरि पनि यहाँनिर च्याम्ताङमै आएर पत्र बुझाउने काम भएको छ यहाँको स्थानीयहरूले। सायद हिजो पनि यो मेसेज फरवर्ड भइसकेको होला कम्पनीमा। के छ हिजोको अपडेट? अब आज प्राप्त गरिएको कागजहरू छ, त्यो तपाईँ मार्फत चाहिँ कम्पनीमा पुर्याउने काम हुन्छ होला। हिजोको केही अपडेटहरू छ, जानकारी दिनुहोस् न।
मलाई त हिजोको त तपाईँहरू आउनुभएको छ माथि भन्ने कुरो चाहिँ सुन्यो होइन।
हजुर
अब यो तपाईँहरूले दिनुभएको यो कागजलाई चाहिँ होइन, यत्रो जो दिनुभएको छ म यो चाहिँ माथि पुऱ्याउँछु होइन।
हजुर हजुर
तपाईँहरूको अब यस्तो यस्तो आएर छ, यसरी भनेर म माथि पुऱ्याइदिने काम मेरो हो। अनि त्यही हामी माथि अब रिपोर्ट गरेपछि उहाँले के भन्नुहुन्छ म त्यही अनुसारले काम गर्ने हो होइन।
हजुर। अब यो दोस्रोचोटि भनेर उहाँहरूले वार्निङ दिइरहेको अवस्थामा तेस्रोचोटिदेखि हेली पनि नउडाउनु नबोलाउनु भनिरहेको छ। विशेष गरी स्थानीयहरूले समन्वय नगरेको भनेर गुनासो गरिरहनु भएको छ। यो अन्तिम चेतावनी जस्तो कुरो पनि आइरहेछ। के छ यो कुरोहरू? हुन त अब तपाईँले यसमा त निर्णय दिन सक्ने अवस्था छैन, तथापि यो कुरोहरू त अब तपाईँले पक्का पनि कम्पनीमा सन्देश पुर्याउनुहुन्छ होला, पठाउनुहुन्छ होला होइन? के हुन्छ होला अब यहाँको उहाँहरूको भनाइअनुसार भोलि यो अवस्थाले त तपाईँहरूको स्थलगत रूपमा पनि अवरोध गरे, यसभन्दा अगाडि गाडी डोजर चलाउनु दिएन भने अब हवाई समेत अवरोध गर्ने भन्ने चेतावनी दिइरहेको अवस्थामा यो सन्देशमाथि पठाउँदाखेरिको अवस्था तपाईँलाई यहाँनिर काममा अलिकति बाधा अडचन अवरोध आउने सम्भावना पनि देख्छु म। के छ यसमा?
यसमा चाहिँ अब कस्तो भने हामीले अब यहाँ कागजमा चाहिँ उहाँहरूले समन्वय गरेको छैन गाउँलेसँग होइन।
हजुर हजुर
हामीले गाउँलेसँग चाहिँ अब भनौँ समन्वय गरिवरी हामीले अब यहाँको भनौँ सबै हामी गाउँलेसँग यो थुदामदेखि लिएर होइन च्याम्ताङ सबैसँग हामी चाहिँ पहिलाचोटि हाम्रो दुईचोटि नै हामीले मिटिङ भइसक्यो।
हजुर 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 हजुर
अनि त्यसमा अब सबै मान्छे चाहिँ हाम्रोतिर हुन्छ भनेर हुँदैन होइन।
हजुर हजुर
अब भनौँ हामीले चाहिँ त्यो गर्दाखेरि हामीले अब भनौँ पहिला यहाँ स्थानीयको पनि सबै समन्वय गरेको हो, तर उहाँहरूले भन्नुहुन्छ कि अब यो काठमाडौँ च्याम्ताङ कल्याण समाजले चाहिँ हामीसँग चाहिँ समन्वय गरेको छैन, तर हामीले गरेको यसमा होइन, गरिवरी हामीले काम सुरु गरेको हो।
हजुर
अनि उहाँहरूको कागज अब छ जो छ त्यो म माथि पुर्याइदिन्छु होइन।
हजुर हजुर
अनि उहाँले अब मुद्दा हालेको चिज जो छ नि अदालतमा भने उहाँको चाहिँ अब हेर्नु नपर्ने मुद्दा भएर चाहिँ उहाँहरूलाई पनि थाहा होला होइन, हेर्नु नपर्ने मुद्दा त्यो हो अदालतमा।
हजुर हजुर हजुर
अनि त्यो अब त्यो मुद्दा भनेको चल्दै गर्छ होइन।
हजुर
जबसम्म अदालतले हामीलाई काम रोक भन्दैन तबसम्म हामी काम रोक्नेवाला छैन होइन त। अब उहाँहरूले भन्नुहुन्छ हामीले अब काम रोक्नुपर्छ यो, अब उहाँहरूले काम रोक्ने कुरो आउँदैन होइन।
हजुर
अदालतले अब हामीलाई दिइसकेपछि अब उहाँ स्थानीयलाई हामीले सबैलाई गरेको छ, सबै अब हाम्रो स्थानीय चाहिँ हाम्रोपट्टि मात्रै हुन्छ भन्ने छैन, विरोध पनि हुन्छ त्यसमा होइन। काम गर्दाखेरि विरोध आइहाल्छ।
हजुर हजुर। जस्तै माथि हिजो स्थलगत रूपमा जाँदाखेरि माथि यो काठ कटानको विषयमा पनि निकै कुरा उठ्यो। माथि पनि कुरा गर्दाखेरि जुन तपाईँहरूले एउटा भवन पनि बनाउँदै हुनुहुँदो रहेछ, जहाँ चाहिँ 5000 भन्दा ज्यादा क्युफिट काठ काटिएको लगभग लगभग देखिन्छ। तथापि छुलुङमा सामुदायिक वनको विधानअनुसार 200 किबीभन्दा ज्यादा काठ कटान गर्न पाउँदैन भन्ने कुरोहरू उल्लेख भइरहेको अवस्थामा मैले माथि तपाईँहरूको स्टाफ कासाङ लामा पनि हुँदो रहेछ। भोलिको दिनमा यदि विधान विपरीत भएको खण्डमा काठ कटान भएको यदि हो भने सांग्रीला उर्जा कम्पनी कानुनी दायरामा आउँछ, कारबाहीको भागी हुन्छ भन्दाखेरि चाहिँ त्यो हुनुपर्छ भन्ने कुरो पनि भन्नु। तपाईँ चाहिँ के भन्नुहुन्छ एउटा इन्चार्ज भएको नाताले?
अब त्यो भनेको अब 200 किबी चाहिँ अब वन समाजले काट्ने अनुमति छ, त्यहाँदेखि माथि चाहिँ अब काट्ने अनुमति छैन होइन।
हजुर हजुर
त्यो भन्ने तपाईँहरूको कुरो ठिकै हो, तर हामीले अब त्यो क्याम्प बनाउँदाखेरि चाहिँ 200 किबीले त हाम्रो क्याम्प बन्दैन होइन।
हजुर
हाम्रो चाहिँ अब त्यहाँ काठ त अब 5000 किबी 10,000 किबी लाग्नु सक्छ, हामीले त क्याम्प त जसरी पनि बनाउनु पऱ्यो होइन त।
हजुर
अनि त्यसमा चाहिँ हामीले वन समाजलाई नै हामीले भनौँ पुर्जी काटेर हामीले काठ युज गर्छौँ।
हजुर। त्यो अनुसारको पुर्जी काट्नु भएको छ?
हामीले पुर्जी काटेका छौँ त्यो साल सालको हामीले सालको 60,000 दिएको छ।
कति कति रुपियाँ? सालको 60,000।
अनि त्यो 60,000 दिएको छ। अनि अलग्गै त्यो काठ काट्नुको लागि पुर्जी हामीले पहिल्यै काटेको हो होइन, 13वटा 11वटा रुखको, अनि 11 रुखको पुर्जी काटेको।
हजुर। भनेपछि यो छुलुङमा सामुदायिक वन को विधान विपरीत काम गरेको देखियो, तर त्योभन्दा फेरि पनि अब वन डिभिजन कार्यालयको अनुसार तपाईँहरूले काट्नुभयो भन्ने कुरो हो,
त्यो अब यहाँको छुलुङमा समुदायको कानुन विपरीत चाहिँ अब भएको, अब त्यो कानुन अनुसार चाहिँ हामीले अब त्यो त्यति काठले हामीलाई पुग्दैन होइन।
भएकै हो।
यो त अब सबैले देखेको कुरो हो, हामीलाई अब 200-300 किबीले पुग्दैन। हाम्रो चाहिँ क्याम्प अब धेरै बनाउनु छ, आर्मी क्याम्प बनाउनु छ होइन, आफू बस्ने क्याम्प बनाउनु छ, लेबर क्याम्प बनाउनु छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ काठ ज्यादा लाग्छ। अनि अब यसो गाउँलेले हेर्दाखेरि चाहिँ अब छुलुङमा समुदायको कानुन विपरीत काम भएको देखिन्छ होइन। त्यो म पनि त्यो मान्छु त्यस।
भनेपछि कानुनी दायरामा आउनुपर्छ पर्दैन?
हजुर,
कानुनी दायरामा आउनुपर्छ पर्दैन? सजायको भागी हुन्छ हुँदैन?
अब सजायका भागी त हुनुपर्ने त हो, त्यसमा अब माथिको निकायबाट अब के हुन्छ होइन, म चाहिँ अब यसको लागि केही म बोल्न चाहन्न यसमा चाहिँ।
हुन्छ, धन्यवाद।